ठोक्छ भने ठोकोस् भन्न म यो स्वतन्त्र यो बिजुलीको
सङ्गठनमै हिँड्नु भएको मान्छे एमाले त्यसरी गोली ठोक्ला?
ठोक्दैन, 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 जान जाने त ठोक्दैन, नठोके पनि। तर यसको विरुद्ध कुनै हामी आवाज उठाउँदाखेरि कसैले प्रतिकार, जस्तो अब अहिले प्रहरी प्रशासनले हामीलाई कति दमन गरेको छ तपाईँले बुझ्नुभएको छ। तपाईँ पनि त छिर्न पाउनु भएको छैन, म पनि छिर्न पाएको छैन। हाम्रो यत्र घाममा डुलेका विद्यार्थीहरू छुट्न पाएको छैनौँ।
यो देशमा विद्रोह गर्न नेता लखेट्न बेला होइन, अबेला भइसक्यो। योभन्दा धेरै अबेला गर्नु हुँदैन, लखेट्नुपर्छ। र जनता मेरो रगतमा रगत बगेको छैन कि नेपालको रगत बगेको छैन, पानी बगेको छ, दास मानसिकता बगेको छ। हाम्रो किताबहरू च्यात्नुपर्छ, शिक्षामा परनिर्भर छ। विदेश राम्रो, हाम्रो देश नराम्रो, विदेशभन्दा कति राम्रो कति राम्रो हाम्रो देश। हामी यहाँ बस्नु पर्यो होइन, कि बुढा बस्छन् कि युवा बस्छन्। अब यो देशमा दुईवटा मध्ये एउटा हुन्छ। एउटा यो लेभलको क्रान्ति, यो लेभलको विद्रोह आवश्यक छ। त्यही विद्रोह गर्न हामी यहाँ छौँ। लखेट्न सजिलो छ, हामी त
यो अगाडिको साथीहरू अलिक संयमित भइदिनुहोस्। हेलो, हाम्रो अभियन्ता देशभक्त राष्ट्रवादी साथीहरू, हजुरहरू यो
ज्यानै फालेर आएको, मर्नै डर छैन। हामी त जे भयो नि लखेटेरै छोड्छौँ, एउटा क्रान्ति गरेरै छोड्छौँ, एउटा परिवर्तन गरेरै छोड्छौँ।
एमसिसी जस्तो आन्दोलनमा त जनताहरू भने जसरी सडकमा आइदिएनन् होइन। अब अहिलेको अवस्थामा लाखौँ नेपालीहरू विदेशमा छन्, युवा शक्ति जति प्राय लगभग विदेशमा छ। यो अवस्थामा एउटा दबाबको लागि पनि यो सकारात्मक छ। यद्यपि व्यवस्थै परिवर्तन अथवा सत्तै परिवर्तन सम्भव होला र भन्ने कुरा पनि हुन्छ।
अब एक वर्ष हामीले ढिला गऱ्यौँ भने होइन 12 लाख कम हुन्छन् कि महिनाको 1 लाख युवा विदेश गएको नि त। अब यो देशमा विद्रोह गर्न बेला भयो जस्तो लाग्छ लाग्दैन हजुरलाई? मलाई चाहिँ लाग्दैन। अबेला भइसक्यो कि, अब बेला होइन कि, अबेला भइसक्यो, ढिला भइसक्यो है। हरेक दिन 3 देखि 5 हजार युवा विदेश गइरहेछ, 15 लाख आइरहेछ, 20-21 जनाले आत्महत्या गरेछ, गाउँ खाली भइसक्यो, सहर खाली हुँदैछ। अहिले कति दिन टिक्छ? मेरो घर पहिला म यहीँ पढेको, यहीँ स्कुल मेरो यहीँ पछाडि होइन, पढ्दाखेरि यहाँ स्कुलमा कति साथीहरू थियौँ, कतिजना युवाहरू थियौँ, अहिले कोही पनि छैन। दुईजना युवा भेट्यो भने खुसी हुनुपर्छ क्या। हामी एउटा क्लासमा 300 जना थियौँ जतिखेर हामी पढ्दाखेरि। भनिसकेपछि देशको अवस्था काठमाडौँ बानेश्वरमा भएको घर भएका युवाको त यो हालत छ भने यो देशवासीहरूको के हालत होला होइन, गाउँ गाउँको के हालत होला? आज हाम्रो अर्घाखाँचीको हालत, हाम्रो दार्चुलाको हालत, हाम्रो हुम्लाको हालत हो। यो देशमा विद्रोह गर्न नेता लखेट्न बेला होइन, अबेला भइसक्यो। योभन्दा धेरै अबेला गर्नु हुँदैन, लखेट्नुपर्छ। र जनता, म अनुरोध गर्न चाहन्छु, अब के भन्नु जनतालाई है, हाम्रो रगतमा रगत बगेको छैन कि नेपालको रगत बगेको छैन, पानी बगेको छ, दास मानसिकता बगेको छ। हाम्रो किताबहरू च्यात्नुपर्छ, शिक्षामा परनिर्भर छ। विदेश राम्रो, हाम्रो देश नराम्रो, विदेशभन्दा कति राम्रो कति राम्रो हाम्रो देश होइन। अमेरिका राम्रो, अस्ट्रेलिया राम्रो भनेर पढाएको छ, हाम्रो देश गरिब भिखारी देश भनेर पढाएको छ। त्यही भएर एउटा अन्तिम मौका छ कि अर्को वर्ष त यति युवा पनि हुँदैनन्, ढुक्क हुनुहोस् होइन।
यद्यपि
तपाईँ हामी पनि हुने हो कि होइन, ढुक्क छैन होइन। हामी त हौला, तपाईँहरू पनि पत्रकारहरू हेर्नुहोस् त, कतिजना पत्रकार विदेश गएका छन् आज होइन र, कतिजना कलाकार विदेश गएका छन्, कतिजना डक्टरहरू विदेश गएका छन्।
परिवर्तन आवश्यकता होला। तपाईँको
हो, त्यही भएर परिवर्तन आवश्यक छ। अन्तिम आशा भनेको नेपाली जनताको यही हो, यही विद्रोह हो। अहिले लखेट्नुपर्छ, अहिले लखेट्न सकेनौँ, अहिले विद्रोह गर्नु सकेनौँ भने फेरि यो मौका पनि आउँदैन।
तर सरकार त फेरि तपाईँको बहुमत मात्रै होइन कि संविधान संशोधन गर्छु भनेर दुई तिहाईको मत पाएर चाहिँ बसेको सरकार छ त, शक्तिशाली सिंह जस्तो छ त। अब कसरी सुनाउने यो कुरा?
बङ्गलादेशमा योभन्दा नि धेरै बलियो थियो होइन र, एउटै पार्टीको बहुमत थियो, दुई तिहाई थियो होइन र, लखेट्यो नि त। यो साला तोरीहरू त 50-40 वर्षदेखि होइन यहीँ तोरी लाउरे गेम खेल्दै बसेको छ नि त, सत्ता गेम खेल्दै। जनताले देखाएको छ नि त, जनताले बुझेको छ नि त। जनता, म एउटा मात्र अनुरोध जनतालाई गर्न चाहन्छु कि देश बिगार्नुमा सबभन्दा ठुलो हात नेताको भन्दा धेरै जनताको किन छ भन्दाखेरि अन्याय गर्नु मात्र पाप होइन, अन्याय सहनु पनि पाप हो। भ्रष्टाचार गर्नु मात्र होइन, भ्रष्टाचार गरेको देख्दा देख्दै सहनु पनि पाप हो। हामी पापी हौँ, हामी अपराधीहरू हौँ। हामी जनताले हामीले बिगारेको, मैले बिगारेको मेरो देश होइन, हामीले बिगारेको, हामी भरौटे भएर आज पनि यहाँ विद्यार्थी सङ्गठन, युवा सङ्गठन, तरुण दल भनाउँदा कहाँ छन् यिनीहरूले होइन र? यिनीहरूका जन्मेदेखि दास बनाएर राखेको छैन, नोकर बनाएर राखेको छैन यिनीहरूलाई सबैलाई। अहिले आएर जुट्नुपर्छ पर्दैन, अहिले आएर उठ्नुपर्छ पर्दैन होइन र? हाम्रो यो दास मानसिकता विदेशी मार्क्सवाद र लेनिनवाद ल्याएर विदेशीहरूको नुन खाएर, विदेशीहरूको सुन खाएर नेपाली युवाहरूको खुन चुस्ने हाम्रा नेताहरू, दासहरू होइन, यो षड्यन्त्रकारीहरू, यिनीहरू भनौँ न त अपराधीहरू, महिषासुरहरू, रावणहरूले देश शासन गरेछन्। यिनीहरूलाई नलखेटे हुँदैन, लखेट्नुपर्छ। लखेट्नका लागि हाम्रो संस्कार संस्कृति सबै कुरा मास्नेहरूलाई लखेटेर शिक्षा स्वास्थ्य सबै फेरेर नेपाल गरिब छैन, देश संसारकै धनी देश हो, संसारकै सुन्दर देश हो, सगरमाथाको देश हो, स्विजरल्यान्ड, सिङ्गापुर भन्दा पनि दामी देश हो, स्रोत सबभन्दा धेरै भएको देश हो। दुबई हाम्रै युवाले बनाए, कतार हाम्रै युवाले बनाए, अमेरिका अस्ट्रेलिया हाम्रै युवाले बनाए। अब सबै मिलेर किन देश नबनाउने? 60 लाख युवा एक दिन विदेश जान छोडेर देशमा आउँछ भने विदेशमा जति पैसा कमाउँछ त्यो पैसा नेपालमै कमाउने ग्यारेन्टी हामी गर्न सक्छौँ। काम हामी दिन्छौँ, रोजगार हामी दिन्छौँ। कोरियामा जापानमा जति कमाइरहेछ त्योभन्दा धेरै नेपालमै बसेर कमाउन सकिन्छ। देशमा युवा बेचेर होइन, युवाले युवा अहिले भर्खरै नि सर होइन, गाजा लोकल लक्ष्य साल पानी खाने अहिले बेच्न दियोस् त ल, उताभन्दा धेरै कमाइ हुन्छ।
तर कहिले रवि लामिछानेले पनि भनेको थियो त 100 दिनभित्र सरकारमा पुगेको 100 दिनभित्र 100 जना कम्तीमा युवा फर्काउँछु भनेका थिए त, उनी आफै फर्किए फेरि सडकतिरै होइन।
जापान होइन, अब त्यो म अरूको कुरा गर्दिनँ, म व्यक्तिवादी कुरा गर्दिनँ होइन,
आशा त जनताले उहाँहरूसँग नि गरेका थिए, उहाँको टिम पनि युवा नै छ।
ठिक छ है। अहिले भर्खरै हेर्नुभयो भने हामीले भर्खरै 100-200 जना त अहिले भर्खर रोजगार दियौँ, अहिले भर्खरै पनि है।
कसरी दिनुभयो?
अब एउटा हाम्रो हेल्थ भन्ने कम्पनी छ, त्यसमा 40 जना जति छन्। अर्को हाम्रो रुद्र भन्ने छ, त्यसमा हामीले नेपालको प्रोडक्टहरूलाई मात्र ब्रान्डिङ गर्छौँ। अर्को गाँजा स्टोर भन्ने छ, त्यसमा हामीले गाँजाको 108वटा प्रोडक्टहरू बनाएको छौँ। त्यो बाहेक अर्को भनेको हाम्रो आफ्नै भनौँ न एउटा यो सामाजिक सेवा गर्ने युथ फर नेसन भन्ने छ, त्यसबाट 40-50 जना त्यसमा हुनुहुन्छ। हामी विभिन्न ठाउँहरूमा पालेर रोजगार दिएर राखेका छौँ। अहिले हामीले एक पालिका 300 रोजगार अभियान छ। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर किसानको उत्पादन किनिदिने, किसानलाई चाहिँ मल हामीसँग छ, बिउ हामीसँग छ, बिरुवा हामीसँग छ, जडीबुटी हामीसँग छ, पानी सबै कुराहरू हामीले गरिरहेछौँ। अब हामीले चाहिँ नेपालमै फेस्टिभलहरूदेखि लिएर अनेक खालको नेपालको एक्सपोर्ट कम्पनीहरू पनि हामीले बढाउँदैछौँ। नेपालमा नेपाल बिजनेस क्लबहरू पनि खोल्दैछौँ। हामी प्रत्येक पालिकामा 300 रोजगार भन्न खोजेको अहिले भर्खरै 3 लाखजनालाई र अबको 3 वर्षभित्र प्रत्येक वडामा 300 जना भनेको 21 लाखजना रोजगार दिन सकिन्छ। मैले सक्दिनँ है त, तर तपाईँ हामी सबै मिलेर गरे सकिन्छ। तर यो सरकारले गर्नुपर्ने काम छ। नेपालमा रकेट बनाएको हामीले थाहा छ होला तपाईँलाई, सेटेलाइट बनाएको पनि थाहा छ होला, नेपालमा घडी बनाएको थाहा छ होला, पानीले गाडी चलाएको थाहा छ होला, सोलर स्कुटर बनाएको थाहा छ होला, नेपालमै कम्प्रेसरदेखि नेपालमै एभ्रिथिङ बनाएको थाहा छ नि त हजुरलाई। सकिन्छ नि त बनाउन। नेपालमा के छैन? के छैन? खानेकुरा छैन? छ। 3 खरबको विदेशबाट ल्याएर देश बन्छ। लाउने कुरा छैन? छ नि त होइन। यो कपडाहरू सबै गाजाकै हो होइन र, बनाउन सकिँदैन यो कुराहरू। यो पनि गाजाको, सबै गाजाको लाए जति सबै होइन, नेपालकै हो सबै, खुट्टादेखि टाउकोसम्म सबै नेपालमा बनेको मेड इन नेपाल प्रोडक्टहरू हो होइन र, सकिन्न र बनाउन। यो छ नि त 3 खरबको।
अब अहिलेको
अर्को कुरा सिमेन्ट छैन कि, खानी छैन कि, फलाम छैन कि, सुन छैन कि, युरेनियम छैन कि, हिरा छैन कि, सिर्फ सोच छैन कि। हामी नेपाली धनी छौँ, यो देश हाम्रो बनाउने हामीले हो, हामी जनता मिल्नुपर्छ, एकजुट हुनुपर्ने। सिर्फ सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश त गरिब छँदै छैन नि। को बेरोजगार थियो? तपाईँ जन्मिँदा कोही बेरोजगार थियो? मेरो गाउँमा त कोही बेरोजगार थिएन। बाख्रा थिए, भैँसी थिए, खेत थिए, बारी थिए, कोही बेरोजगार थियो? कोही धनी थियो? कोही खान नपाएर मरेको थियो? कोही गरिब थियो? थिएन नि त होइन र। अहिले आएर हुर्रेर भेदभाव अहिले बढी भएको छ नि होइन र। हिजो त हामीले काम बाँडेको थियौँ, अहिले ठुलो मान्छे सानो मान्छे, यस्तो ठुलो घर यस्तो ठुलो घर, हामी विदेशी जस्तो बन्न खोज्दा हामी खास कस्तो भएको छौँ थाहा छ? अब यो शब्दहरू अलिकति भाइरल हुन्छ नभनौँ होला होइन, त्यही पनि
ठिक छ, ठिक छ। डाक्टर निकोलस भूषालसँग धेरै मिडियाका साथीहरूले इन्टरभ्यू पनि लिएका छन्। यद्यपि म पहिले पनि लिएँ, यद्यपि नयाँ मलाई सोध्न मन लागेको कुरा, अहिलेको यो जुन युवाहरूको आक्रोश चाहिँ यो वास्तवमा पात्र परिवर्तन हो कि व्यवस्था परिवर्तनको लागि हो?
भन्नु न। हामी प्रत्यक्ष निर्वाचित यिनीहरूलाई लखेट्ने, अन्तरिम सरकार बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर्ने, प्रधानमन्त्री राष्ट्रपति को हुन्छ त्यसपछि त्यसले चाहिँ शासन चलाउँछ। 108 जना युवाको टिम, विज्ञको टिम होइन, गुरुहरूको टिम सबै मिलेर यो देश चलाउने हो। त्यसको पूर्ण खाका छ। 3 वर्षमा शिक्षा भरमा ऋण तिर्न सक्छौँ, देशलाई सबैलाई रोजगार दिन सक्छौँ। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै फ्री गर्न सक्छौँ। 7 वर्षमा एसियाको one of the beautiful country, 9 वर्षमा संसारकै खुसी देश, धनी देश बनाउने र 19 वर्षमा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि बनाएर विश्व शान्ति सङ्गठन बनाएर संसारको एउटा गुरु राष्ट्रको रूपमा, संसारकै शान्तिको राजधानीको रूपमा यो देशको विकास गर्ने क्लियर खाका छ। त्यसका
बक्यौता रकम असुल गर भन्नुभएको छ।
हजुर हजुर,
के नाम यहाँको, कहाँबाट आउनुभयो, के चाहियो,
म स्वतन्त्र
आफ्नो परिचय सहित भन्नु न।
हजुर, म आशा खड्का। म चाहिँ यो स्वतन्त्रबाट आउन मन लागेर मलाई आएको। म यो बक्यौता असुल गर भन्ने शब्दमा चाहिँ के भन्छु भने हाम्रो चाहिँ 3 महिनामा बत्ती चट्टै काटिने, 1 महिना 1.5 महिना अलिकति नतिर्दाखेरि हाम्रो चाहिँ कस्तो भन्दा पेनल्टी बढेर आउने। 3000 2000 2200 बत्तीको पैसा तिर्थ्यो भने 15 दिन अलिकति 10 दिन मात्रै ढिला भयो भने 2600 भएर आउने हो। त्यस्तो भएर मलाई साह्रै नै एकदम टेन्सन भयो। एमाले एमाले भनेर धेरैचोटि हामी कुद्यौँ। कुद्दाखेरि पनि मलाई यो एकदम निन्द्रा पनि लागेन।
केही पनि भएन। एमालेलाई 4-5 चोटि मैले रिक्वेस्ट गरेँ, बाले त हामीलाई त यत्रो फल दिन्छन्, आमामा ठुलो ठुलो उ गर्छन् भनेर मलाई एकदम म विद्यार्थी युवा विद्यार्थीसँगबाट नै मलाई एमाले भनेर एकदमै चित्त दुख्थ्यो। हामी कुद्नु हजुर बच्चैदेखि एमाले भन्दाखेरि मलाई कता कता टच हुन्थ्यो, तर मलाई अहिले टच होइन।
तपाईँ एमाले हो?
अब एमाले मलाई गोली ठोक्छ भने म पनि मर्न तयार छु। म यति यति इन्कार भएको छ क्या, यति इन्कार भएको छ।
किन ठोक्छ अहिले गोली?
केपी विरुद्ध बोल्दाखेरि गोली ठोक्छ भने ठोकोस् भन्न म यो स्वतन्त्र यो बिजुलीको यो
तपाईँ त सङ्गठनमै हिँड्नु भएको मान्छे, एमाले त्यसरी गोली ठोक्ला
ठोक्दैन, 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 जान जाने त ठोक्दैन, नठोके पनि तर यसको विरुद्ध कुनै हामी आवाज उठाउँदाखेरि कसैले प्रतिकार जस्तो अब अहिले प्रहरी प्रशासनले हामीलाई कति दमन गरेको छ तपाईँले बुझ्नुभएको छ।
थाहा छ नि तपाईँलाई।
तपाईँ पनि त छिर्न पाउनु भएको छैन, म पनि छिर्न पाएको छैन। हाम्रो यत्र घाममा डुलेका विद्यार्थीहरू छुट्न पाएको छैनौँ नि। त्यसको लागि अनि हामी केपी बाको पछाडि लाग्यो, हामीले केही पाएनौँ के उहाँको विरुद्ध हामी यो आएको, यो जाल झेल र यो के अरे भ्रष्टाचार सबै अन्त्य होस् भनेर हामी यो स्वतन्त्र युवामा म यो बच्चा बोकेर म अगाडि बढ्न आएको हो। धन्यवाद, धन्यवाद हजुर।